नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वमा जब एडभान्स मिसाइलहरूको कुरा आउँछ, यससँगै महँगा र निकै मुस्किलले प्राप्त हुने रेयर अर्थ मिनरल्सको आवश्यकताको कुरा पनि जोडिएर आउँछ र कैयौं देशहरूले यो प्राप्तिका लागि विभिन्न खाले यत्न गरे, सम्झौताहरूको पहल गरे। चीन र अमेरिका जस्ता देशहरू त यसका लागि आम्ने सामनेको स्थितिमा पनि पुगे। तर कसैले पनि सोचेका थिएनन् होला कि एक देशले भाँडा सफा गर्ने मेसिन डिसवासरबाट मिसाइल बनाउने छ भनेर, र त्यो पनि यति घातक कि त्यसको सहायताले युद्धको मैदानमा विध्वंस नै मचाउने खालको। यो काम अरू कसैले नभई रुसले सम्भव तुल्याएको हो, जसमाथि अमेरिकाले यति धेरै र कडा प्रतिबन्धहरू लगाएको छ कि हतियार बनाउने कुरा भन्दा पनि त्यसको कलपूर्जा पाटपूर्जाहरू पनि रुसको हात पर्न सकिरहेका थिएनन्। यस्तोमा पुटिनले त्यो जोगाड लगाए जुन सायदै कुनै वर्ल्ड लिडरको दिमागमा आएको थियो होला। जब अमेरिका र उसका साथीहरूले रुसलाई घेराबन्दी गर्नका लागि त्यहाँ प्राविधिक सामानहरूको सप्लाईमा पूर्ण रूपमा प्रतिबन्ध लगाए, सो बेला विश्वलाई लागेको थियो कि अब पुटिनका ट्याङ्क र मिसाइलहरू कबाडी बन्नेछन्। तर अवस्था यसको ठिक उल्टो निस्कियो। रुसले एक यस्तो चकित पार्ने खालको उपाय अपनायो जसले वासिङटनका ठूला ठूला जानकारहरूको निन्द्रा उडेको छ, किनभने रुसले अब आफ्नो घातक मिसाइलहरूको उडानका लागि ती चिप्सको प्रयोग गरिरहेको छ जुन घर घरमा डिसवासर अर्थात् भाँडा सफा गर्ने मेसिन र फ्रिजमा लागेका हुन्छन्। अलिकति पछाडि फर्केर हेर्दा अमेरिका र उसका सहयोगीहरूले ठानेका थिए कि यदि रुसले एडभान्स सेमिकन्डक्टर्स चिप्स पाएन भने त उसको मिलिट्री पावर ध्वस्त हुनेछ। यो तर्क सही पनि थियो, किनभने आजको जमानामा मिसाइलहरू फलामले होइन माइक्रोचिप्सबाट चल्छन्। र तिनै कुराहरूको प्रतिबन्ध लगाइदिएपछि रुसले पनि एउटा मास्टर स्ट्रोक खेल्यो। उसले कजाकिस्तान, अर्मेनिया र किर्गिस्तान जस्ता छिमेकी देशहरूमा रातारात हजारौं फर्जी कम्पनीहरू खोल्यो। यी कम्पनीहरूले कुनै ट्याङ्क वा गनका लागि होइन, बरु लाखौंको संख्यामा युरोपेली डिसवासर, वासिङ मेसिन र यहाँसम्म कि इलेक्ट्रिक ब्रेस्ट पम्प समेत किनिरहेको थियो। जसै ती घरेलु प्रयोजनका सामानहरू रुसको सीमामा प्रवेश गर्थे, यो बजारमा होइन सिधै सेनाको गोप्य गोदामहरूमा जान्थे। त्यहाँ इन्जिनियरहरूले यी मसिनहरूको पोस्टमार्टम गरेर त्यहाँभित्र लागेका माइक्रो कन्ट्रोलर्स निकाल्थे। यहाँनिर चकित पार्ने खालको कुरा के हो भने एउटा 40-50 हजार रुपियाँको साधारण डिसवासरमा पनि त्यति नै कम्प्युटिङ पावर हुन्छ जति 18-19 करोडको एउटा रुसी क्यालिबर क्रुज मिसाइललाई गाइड गर्नका लागि चाहिन्छ। रुसी सेनाले यी ड्युल युज हुने चिप्सलाई मिसाइलहरू, ड्रोन र ट्याङ्करहरूको सर्किटमा फिट गराइरहेको रिपोर्टमा खुलेको छ, जहाँ पश्चिम हाइटेक निर्यातलाई ट्र्याक गर्नमा लागेको थियो। यता रुसले भने घर घरमा प्रयोग हुने प्रविधिहरूलाई नै हतियारमा बदलिरहेको छ। र यो सिङ्गो अपरेसन आधुनिक इतिहासको सबैभन्दा ठूलो तस्करी नेटवर्कहरू मध्येको एक हो। पश्चिमाहरूले ब्याङ्क ट्रान्ज्याक्सन वा हाई एन्ड प्रविधिमा त नजर राखे, तर स्याडो इकोनोमीमा हरेक चिजलाई हतियार बनाउन सकिन्छ भन्ने बिर्सिए। र रुसले साबित गरिदियो कि यदि तपाईसँग पाटपूर्जा निकाल्ने कला छ भने त भान्साको एउटा मामुली उपकरण पनि दुश्मनका लागि काल बन्न सक्दा रहेछन्। आज अवस्था कस्तो भएको छ भने वासिङटनको प्रतिबन्ध कागजमा त कडै छन्, तर जमिनमा रुसी युद्ध मसिनले यी जोगाड गरिएका चिप्सकै दममा अहिले पनि ललकारिरहेको छ। यता इजरायल लेबनान युद्धका बीच हिजबुल्लाले पनि एउटा नयाँ खतरनाक हतियार प्रयोग गर्न सुरु गरेको छ। यो कुनै यस्तो उस्तो हतियार होइन, बरु सबैभन्दा एडभान्स वेपन मध्येको एक फाइबर अप्टिक ड्रोन हो। यो सोही प्रविधि हो जसको रुसी सेनाले युक्रेन युद्धमा ठूलो परिमाणमा प्रयोग गरिरहेको छ। हिजबुल्लाले अब इजरायली सैनिकहरूमाथि यी ड्रोनहरूको लगातार हमला गरिरहेको छ, जसले इजरायलको आधुनिक एन्टी ड्रोन प्रविधिलाई पनि फेल गराइदिएको छ। सामान्य ड्रोनमा रेडियो सिग्नल वा वायरलेस कन्ट्रोल हुन्छ, जसलाई इजरायल जस्ता देशहरूले सजिलै जाम गरिदिन सक्छन्। तर फाइबर अप्टिक ड्रोनमा पातला फाइबर अप्टिक केबल लागेका हुन्छन्। यो केबलका माध्यमले अपरेटरले ड्रोनलाई कन्ट्रोल गर्छन् र लाइभ हाई रेजुलेसन भिडियो पनि देखिन्छ। केबल यति पातलो र हलुका हुन्छ कि नाङ्गो आँखाले त्यसलाई देख्न कठिन हुन्छ। यो 15 किलोमिटर वा त्योभन्दा पनि लामो हुन सक्छ। अपरेटरले सुरक्षित स्थानमा बसेर ड्रोन उडाउँछन् र लक्ष्यको सटिक तस्बिर पनि सोही ठाउँबाट देख्न सक्छन्। हिजबुल्लाले हालै एउटा भिडियो जारी गरेको छ जसमा एउटा सानो क्वाडकप्टर ड्रोन इजरायली सैनिकहरूको निकै नजिक पुगेर हमला गर्दै गरेको देखिन्छ र ती सैनिकहरूले यसको सङ्केत पनि पाउन सकेका देखिँदैनन्। यो हमलामा 19 वर्षीय इजरायली सैनिकको ज्यान गएको छ र कैयौं घाइते पनि भएका छन्। सीएनएनका अनुसार एक इजरायली सुरक्षा विशेषज्ञले भनेका छन् कि यो ड्रोन कम्युनिकेसन ज्यामिङ प्रुफ छ। कुनै इलेक्ट्रोनिक सिग्नल नहुँदा लन्चिङ पोइन्ट पत्ता लगाउन लगभग असम्भव छ।
फाइबर अप्टिक ड्रोन सबैभन्दा पहिला युक्रेन युद्धमा रुसी सेनाले ठूलो स्तरमा प्रयोग गरेको थियो। रुसले यसको प्रयोग युक्रेनी ठेगानाहरूमा सटिक हमलाका लागि गरेको थियो। अब हिजबुल्लाले पनि यही प्रविधिलाई अपनाएको हो। विशेषज्ञहरूको भनाइ छ कि हिजबुल्लालाई यो प्रविधि इरान मार्फत प्राप्त भएको हो, किनभने इरानको रुससँग निकट सम्बन्ध छ र हिजबुल्लालाई पनि हतियार सप्लाई गर्दै आएको छ। यता इजरायली सेनाले अब यी ड्रोनहरू विरुद्ध नेट, फिजिकल ब्यारियर र अन्य उपायहरूमा निर्भर भएको छ। एक इजरायली सैन्य सूत्रले सीएनएनलाई भनेका छन् कि यो लो टेक सिस्टम हो, तर एसिमेट्रिक वारफेयरका लागि निकै प्रभावकारी छ। रुसले युक्रेन युद्धमा यस खालको फाइबर अप्टिक ड्रोनको निकै प्रयोग गरेको छ, जसका कारणले युक्रेनले यसको तोड पनि ढिलो चाँडो निकालिसकेको छ। यसका लागि युक्रेनी सैनिकहरू आफ्नो हातमा कैँची र चाकु लिएर हिँड्छन् र यस्ता ड्रोनका तारलाई हावामा नै काट्दै अघि बढ्छन्। सैनिकहरूले यसका लागि तालिम समेत लिएका छन् ताकि यो खतरनाक हतियारको शिकार बन्न नपरोस्। यता हिजबुल्लाको हातमा यो फाइबर अप्टिक ड्रोन पुग्नु इजरायलका लागि नयाँ चुनौती बनेको छ। रुस युक्रेन युद्धको यो प्रविधि अब मध्य पूर्वमा पनि प्रयोग हुन थालेको हो। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।